एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Nepal सरकार आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागका निर्देशक मनिता श्रेष्ठको नेतृत्वमा आइतबार एक टोली अनुगमनका लागि भन्दै गौशालामा रहेको व्यञ्जन मिठाई भण्डार र न्यू अन्नपूर्ण मिठाई पसलमा पुग्यो। अनुगमनका क्रममा मिठाई पसलका सञ्चालकहरूले उपभोक्ताको हितमा अझ बढी ध्यान दिन आवश्यक रहेको र आवश्यक कागजपत्र र भण्डारलाई थप व्यवस्थित बनाउँदै सम्पर्कमा आउन श्रेष्ठले निर्देशन दिइन्।
आपूर्ति व्यवस्थापन तथा उपभोक्ता संरक्षण विभाग, त्यस्तै गरी खाद्य गुण नियन्त्रण उपभोक्ता विभाग र यो हाम्रो स्थानीय प्रहरी संयुक्त हाम्रो संयुक्त अनुगमन टोलीमा चाहिँ आज हामी यो अनुगमन गर्न आएको थियौँ र अनुगमन गर्ने क्रममा चाहिँ हामीले कति मिठाईहरू चाहिँ हामीले कुहिएको अवस्थामा पाएको हुनाले हामीले नष्ट गर्ने निर्देशन दियौँ र हामीले तत्काल नष्ट पनि गऱ्यौँ। र हामीले अब यो प्यानमा चाहिँ उहाँहरूले कर चुक्ताको कागजातहरू चाहिँ हामीले पाएनौँ। त्यो चाहिँ हामीले 3 दिनभित्र चाहिँ विभागमा पेस गर्ने निर्देशन दिएका छौँ। त्यसै गरिकन चाहिँ अब उहाँहरूले कारोबारमा चाहिँ मिठाई पसल भनेर उल्लेख पनि गरेको पाइएन। त्यसो चाहिँ हामी त्यो पनि हामीले 3 दिनभित्र नै सम्पूर्ण कागजातसहित विभागमा उपस्थित हुनलाई चाहिँ हामीले निर्देशन दिएका छौँ।
मिठाई पसलको अनुगमनमा कुनै पनि मिठाईहरूमा मूल्य र उपभोग्य मिठाईहरूको मिति कहिलेबाट गुज्रने हो स्पष्ट नभएको र आफ्नो भण्डारको छाप र लोगो प्रयोग नभएको पनि भेटियो। पहिलेको तुलनामा मिठाई पसलमा केही सुधार भएको र आगामी दिनमा झन व्यवस्थित हुनेमा आशावादी बन्न सकिने खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागका खाद्य अधिकृत मोहन कृष्ण ओझाले प्रतिक्रिया दिए।
जसले चाहिँ स्वच्छकर मिठाई उत्पादन गर्नलाई महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। जहाँबाट मिठाई उत्पादन हुन्छ त्यो कोठा, त्यो स्थलको हामीले अनुगमन गर्दाखेरि मिठाई बनाउने कोठामा भाँडा माझ्ने पनि सेपरेट नगरेर एकै ठाउँमा बनाएको भेटियो। भुइँ चाहिँ भाँडा धुने ठाउँ र भित्र प्रवेश गर्ने ठाउँमा चाहिँ भुइँ फुटेको छ, त्यसमा पानी जमेको छ। पानी जमेको ठाउँमा चाहिँ कीटाणुहरू प्रशस्त मात्रामा त्यहाँ बस्ने गर्दछन् र जसले मिठाईलाई चाहिँ हानिकारक बनाउन सक्दछन्। यसबाहेक उहाँहरूका चाहिँ हामीले अनुगमन गर्दाखेरि उहाँहरूले भाँडोमा चाहिँ पुरानो मिठाईहरू राखेको भेटियो। ती पुरानो मिठाईहरू उहाँहरूको भनाइअनुसार चाहिँ उहाँहरूले दाना उत्पादन गर्ने अथवा बङ्गुर पालन गर्नेहरूले लग्छन् भनेका छन्, तर लग्ने कुरामा चाहिँ त्यो मिठाईमा पुनः प्रयोग गर्छन् कि भन्ने शङ्काका भरमा हामीले त्यो मिठाई जफत गरी तत्काल सम्पूर्णको रहबरमा यहीँ नष्ट गरेका छौँ।
विशेष अनुगमन टोलीले गौशालामा रहेका दुई पसलको अनुगमनमा पुगेर उनीहरूले मिठाई बनाउने स्थानसम्म पुग्दा त्यहाँ काम गर्ने मिस्त्रीहरूलाई भ्याइ नभ्याइ थियो। उनीहरू कोही सफा गर्दै थिए भने कोही मिठाई बन्ने स्थानमा रहेका मिति गुज्रेका वस्तुहरूलाई व्यवस्थित गर्नमा नै व्यस्त देखिन्थे। मिठाई बनाउने स्थानमा मिति गुज्रेका मिठाईहरू र केही हदसम्म राम्रै रहेका मिठाईहरूलाई पनि एकै ठाउँमा राखिएको पाइयो। दुवै मिठाई पसलका सञ्चालकहरू भने डम्पिङ गर्नका लागि नै राखिएको र आफूहरूले कहिल्यै पनि त्यस्तो आउटडेटेड वस्तुहरूलाई पुनः प्रयोग नगरेको भन्दै अझै सुधार गर्दै लैजाने बताए।
चक्लेट पाउडर हाल्छ,
चक्लेट पाउडर हालेर नयाँ बन्छ हो?
होइन, त्यो बन्दैन, नयाँ खुवाएकै बन्छ।
सेतो
चक्लेट सेतो खुवाएको बन्छ।
ल सरले यो अब ल्याएर
यो केही बनाउँदैन सर, हामीले लोगोले राखेको कि दुई
यो यहाँ माथि राख्नुको कारण के हो?
यो होइन, यो बिग्रेको छ, यो दानाबाट
बिग्रेको त दानालाई लग्नलाई त तलबाट तपाईँलाई
अनि तलबाट बेलुका बेलुका यहीँ पठाइदिन्छु सर।
यहाँ तल माथि कसरी आयो त? यसको तलमा राखेर
तल माथि किन ल्यायो?
यस्तो छ कि बिग्रेको चिज हो।
बिग्रेको चिज हातहरू जुन बाँकी रह्यो त ल्याउँदैन किचनमा।
किचनमा ल्याउँदैन। अनि यो यसले माथि चेक गरेर अनि माथि घामटारमा राख्यो।
चाहिँ किन आयो त?
अनुगमन टोलीले करिब 70 किलो जति विभिन्न प्रकारका मिठाई, गुँदपाक तथा मिति गुज्रेका सामानहरूलाई नियन्त्रण गर्दै भण्डारबाट हटाई डम्पिङ गरिदिएको छ। हरेक वर्ष जसो जब चाडबाडको समय सुरु हुन्छ तब सरकारका निकायहरू अनुगमनका लागि बजार जान्छन्। अचम्म लाग्दो कुरा त के छ भने नियमित अनुगमनमा ध्यान नदिने अनुगमनकारी निकायले चाडबाडकै समयलाई बढी रुचाउने देखिएको छ। आम उपभोक्ता चाडबाडमा मात्र होइन, प्रत्येक दिन ठगिरहेका हुन्छन्। नियमित अनुगमन नहुँदा उल्टै गल्ती गर्नेलाई खेल्ने मौका मात्र मिल्छ। बजार अनुगमनका क्रममा गल्ती गरेको भेटिएकाहरूलाई दण्डित गर्नुपर्छ, गल्ती नगर्नेलाई प्रोत्साहित गर्नुपर्छ। तर अनुगमन गरेको र सिल लगाएको 2-4 दिनमै सब ठिकठाक जस्तो देखिँदा भने भित्र केही त लुकेकै छ भन्नेमा आम सर्वसाधारणलाई सोच्न बाध्य बनाउँछ। क्यामेरा पर्सन विपिन श्रीवास्तव र देवानन्द शिल्पकारका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.